म धेरै कुरा भन्न चाहन्न। म आजभन्दा 3 दशक अगाडि यही ठाउँमा यस्तै कार्यक्रममा म आउने मौका थियो। त्यति बेला चाहिँ म तत्कालीन पार्टी महासचिव माधव नेपाल कमरेडसँग आएको थिएँ, आमा पनि आउनुभएको थियो सँगै। अनि त्यस पछाडि सायद म स्मृति कार्यक्रममा यो ठाउँमा चाहिँ उपस्थित भएको छैन। त्यसले गर्दा पनि यो मेरो लागि चाहिँ एउटा ऐतिहासिक, आफैलाई पनि एकदम म चाहिँ हृदयस्पर्शी एउटा चाहिँ कार्यक्रम मैले अनुभव गरेको छु। यति धेरै कमरेडहरूलाई भेटेँ, यति धेरैको माया पाएँ मैले, होइन। यो चाहिँ म यहाँ यसरी उपस्थित हुन्छु भनेर मैले चाहिँ एक महिना अगाडिदेखि नै मैले तय गरेको योजना थियो र त्यस मुताबिकै म आज आउन पाएँ र यो आज मौसमले पनि साथ दिएको छ। र आज हामीले यो आज किन आइरहेका छौँ भन्दाखेरि यो दिनले हामी सबैलाई चाहिँ सम्झाइरहनेछ। नेपालको कम्युनिस्ट आन्दोलनमा सबैभन्दा गहिरो छाप छोडेर जानुहुने पार्टीका वैचारिक नेता जननेता कमरेड मदन भण्डारी र मेरो आफ्नै बुवा सङ्गठन विभाग, तत्कालीन सङ्गठन विभाग प्रमुख जीवराज आश्रितज्यू, उहाँहरूले जुन पार्टीलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई जुन एउटा चाहिँ पदचाप छोडेर जानुभयो,
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।
त्यसको चाहिँ आज हामी त्यत्रो 3 दशक बितिसक्दा पनि आज पार्टीले यति धेरै महत्त्वका साथ हेरेको छ, देशले यति धेरै महत्त्वका साथ हेरेको छ र सम्पूर्ण वामतन्त्रमा आबद्ध नेपाली जनताले सबैले चाहिँ उच्च श्रद्धा सम्मान व्यक्त गर्ने जुन नेताहरू वास्तवमा अविस्मरणीय रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा पुर्याउनु भएको योगदानको लागि आज हामी सबैले उहाँलाई सम्झिँदैछौँ। र यो बेला, यो दिन भनेको यो कालो दिन पनि हो र सबैले वास्तवमा भर्खर नै भन्नुभयो यो सम्झना पनि हामीले नचाहने दिन हो। तर त्यति हुँदाहुँदै पनि अब विभिन्न षड्यन्त्र र विभिन्न चाहिँ तपाईँको चाहिँ देशी विदेशी शक्तिहरूले उहाँलाई जुन मार्यो, होइन, जुन हत्या गर्यो, त्यो घटनाबाट हामीले चाहिँ एउटा सङ्कल्प लिएर अगाडि बढ्ने दिन पनि हो जस्तो लाग्छ। किनभने विश्व कम्युनिस्ट आन्दोलन विभिन्न उतार चढाव पार गर्दै आज यो तहसम्म आइपुगेको छ। नेकपा एमाले पनि त्यस बेलादेखि अहिलेसम्म त्यसैको चाहिँ सङ्कल्प बोकेरै हामीले चाहिँ अर्को चुनाव जित्यौँ पनि। 91 सालको चुनावमा हामीले धेरै मत, धेरै सिट स्थान जित्यौँ, पहिलो ठुलो पार्टी पनि बन्यौँ। अहिले पनि हेर्ने हो भने देशमा सबैभन्दा बढी मत ल्याउने पार्टी नै हाम्रो गनिन्छ। यदि हामी चाहिँ स्वच्छ ढङ्गले निर्वाचन गर्ने हो भने नेपालमा कम्युनिस्ट धार निकै बलियो छ र यसको सबै सुरुवात गर्दा गर्ने एउटा वैचारिक बाटो देखाउने जननेता कमरेड मदन भण्डारीको नेतृत्वबाट चाहिँ सुरुवात भएको थियो र जीवराज आश्रितको चाहिँ सङ्गठनको एउटा निर्माण त्यो सायद 25 साल पछाडिको बेला होस्, 35 साल पछाडिको बेला होस्, विभिन्न कालखण्डमा यहाँसँगै काम गर्नुभएका कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई अझै थाहा छ। यो आजसम्म यो पार्टी, यो आन्दोलन यो आजसम्म आइपुगेको छ, यसलाई अगाडि बढाउने सङ्कल्प हामीले गर्नु चाहिँ सबभन्दा ठुलो चाहिँ उहाँहरूप्रतिको चाहिँ श्रद्धा सम्मान हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो महत्त्वपूर्ण ठाउँमा यो भूगोलबाट हामी सबैले चाहिँ एकबद्ध रूपमा चाहिँ प्रण गर्ने एउटा कोसिस गरौँ। अब कम्युनिस्ट आन्दोलन वास्तवमा अझै पनि अगाडि बढ्नुपर्छ। नेकपा एमाले नै देशलाई र आम जनतालाई चाहिँ नेतृत्व गरेर अगाडि बढ्नुपर्छ। यो नै जनमुखी पार्टी हो र यसले नै हाम्रो चाहिँ देशमा चाहिँ साँचो ढङ्गले, सकारात्मक ढङ्गले देशवासीको नेतृत्व गर्नेछ भन्ने कुराको सङ्कल्प गर्नु जरुरी छ। विभिन्न मिडियाबाजी, देशी विदेशी शक्तिहरू अहिले पनि सक्रिय छन् हाम्रो पार्टीलाई चाहिँ कमजोर बनाउन, तर हामी यसको विरुद्ध लाग्नुपर्छ, बुझ्नुपर्छ र हामी चाहिँ एकजुट रूपमा एक ढिक्का भएर अगाडि बढ्न सकौँ। यही शुभेच्छा सम्पूर्ण कमरेडहरूलाई प्रदान गर्दै म यही बिदा हुन्छु। धन्यवाद।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।